दार्जिलिङ पहाडमा विगतमा भएको 105 दिनको बन्द होस् या कुनै पनि प्राकृतिक आपदा, सात समुद्र पारी बसेर पनि सहयोग गरिरहने इजरायल देशमा भारतीय गोर्खा कामदारहरूको सक्रिय संगठन इण्डियण गाेर्खाज कम्पनीले दार्जिलिङ पहाड मात्र होइन, तराई, डुवर्स, सिक्किम, मणिपुर, नेपालका निम्न वर्गका बिरामीहरूलाई पनि उपचारको लागि आर्थिक सहयोग प्रदान गरेर धेरैलाई नयाँ जीवन प्रदान गरिसकेको कुरा कसैबाट लुक्न सकिएको छैन। विदेशमा रहेर जन्मभूमिको लागि केही सकारात्मक कार्य गर्ने सोच लिएर आज पर्यन्त कार्य गरिरहेको इण्डियण गाेर्खाज कम्पनीले आफ्नो विजय दिवस 17 जुनमा विविध कार्यक्रमको साथमा भव्य रूपमा पालन गर्ने गर्दछ। यही क्रममा सोमबार इण्डियण गाेर्खाज कम्पनी इज्राइलले सौरेनी समष्टिको मेची चिया बगानका 50 जना चिया श्रमिकहरूलाई छाता अनि त्रिपल प्रदान गरेर आफ्नो विजय उत्सव पालन गर्यो।
श्रमिकलाई सम्झेर पैसाहरू अब दिनुभयो। दाजुभाइ आएर हामीलाई यहाँनिर यस्तो सामानहरू दिनुभयो, छाता, पानी सिसा। अब हामी लेबरहरूको दुःख सम्झेर तपाईँहरूले पनि दिनुभयो। धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छु। फेरि फेरि पनि यसरी हामी श्रमिकलाई हेरोस् भन्ने हामी आशा पनि राख्छौँ।
अहिलेसम्म आएको थिएन, राम्रो पो भयो है। नेपाली पाउँदाखेरि हामीलाई खुसी लाग्यो।
धन्यवाद दिन चाहन्छु।
अब जसरी सम्झेर पठाइदिनु भएको छ उहाँहरूले, उनीहरूलाई मुरी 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 धन्यवाद छ हामीलाई सम्झेको विषयमा। अब हामीलाई यस्तो बिजोग छ भनेर सम्झेर पठाएकोमा हामी कहिले पनि बिर्सिनु सक्दैनौँ उनीहरूलाई। धेरै धेरै मुरी मुरी धन्यवाद भन्छु।
एउटा मिनिमम र एउटा सर्टेन जुन चाहिँ लिस्ट अनुसार नै हामीले गर्ने त्यो उयो गरेको, किनकि अब त्यत्रो हामी पनि एकैचोटि सबैलाई दिनु असमर्थ। हामी भन्दा पनि विशेष गरी यो सहयोग चाहिँ हो इण्डियण गाेर्खाज कम्पनी भन्ने छ एउटा, जो चाहिँ यहाँबाट दार्जिलिङ, कालेबुङ है जति पनि हाम्रो जिल्ला छ, क्षेत्र छ, यहाँबाट चाहिँ काम गर्न उहाँहरू इजरायल जानुभएको जति पनि कामदारहरू हुनुहुन्छ इजरायलमा होइन, उहाँहरू चाहिँ को चाहिँ एउटा संस्था छ इण्डियण गाेर्खाज कम्पनी भन्ने। अनि उहाँहरूले चाहिँ वर्षैपछि आज 17 तारिक चाहिँ 17 जुनको दिन चाहिँ भिक्ट्री डे मनाउनुहुन्छ। उहाँहरूको स्थापना पनि भएको। अनि त्यो दिन चाहिँ उहाँहरूले एकदमै यहाँ चाहिँ जुन प्रकारले उहाँहरूमाथि जति लान्छनाहरू लागेको थियो, लगाइएको थियो त्यो पहिला, त्यो सबै केस मुक्त भएर उहाँहरू चाहिँ आजको दिन चाहिँ अब भिक्ट्री डे मनाउनुहुन्छ उहाँहरूले। अनि प्रत्येक वर्ष नै हुन्छ। विगतमा पनि हामीले घरि ओल्ड एज होममा गएर सामग्रीहरू हाम्रै उहाँहरू उता हुनुहुन्छ, हाम्रो मार्फत चाहिँ यहाँ दार्जिलिङमा चाहिँ हामी यसरी काम गर्छौँ। अनि गत वर्ष रोहिणीको ओल्ड एज होममा वृद्ध आश्रममा गएर त्यहाँनिर हामीले सामग्रीहरू लग्दै थियौँ, खानेकुरोदेखि लिएर सबै कुरो होइन, 3-4 महिनाको लागि।